पहिलो कोरिन्थी 3:16-17 हामीले पढ्यौँ हैन। 16मा भनेको छ, तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, के यो कुरा तिमीलाई थाहा छैन भनेर यहाँनिर भनेको छ है। यो अब प्रभुको दास पावलले कोरिन्थीमा भएका प्रभुका जनहरूलाई लेखेको पत्र, अनि उनीहरूको निम्ति मात्रै नभएर आज यो वचन कसको निम्ति पनि हो? विश्वास गर्ने सबैको निम्ति, तपाईँ हाम्रो निम्ति पनि हो। त्यहाँनिर केही कुराहरू थियो, केही कुराको गडबडी त्यहाँनिर भइरहेको थियो कोरिन्थीको मण्डलीमा। अनि त्यसपछि आएर मान्छेको जीवनमा यस्ता कुराहरू अथवा ती विश्वासीहरूको जीवनमा यस्ता कुराहरू आइरहेका थिए। परमेश्वरको मन्दिरलाई उनीहरूले पवित्र राख्न सकेका थिएनन्। त्यसै कारणले गर्दाखेरि प्रभुको दास पावलले यो कुरा भन्छन्, के यो कुरा तिमीलाई थाहा छैन अथवा तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने यो कुरा के तिमीलाई थाहा छैन? यो कुरा त तिमीहरूले थाहा पाउनुपर्ने कुरा हो त भनेर त्यहाँका कोरिन्थीमा भएका विश्वासीहरूलाई प्रभुको दास पावलले लेखेको कुरा यो यहाँ छ है। अनि तपाईँ हाम्रो निम्ति पनि हो। त्यसैले तपाईँ हामीलाई पनि यो प्रश्न छ, के यो कुरा तिमीलाई थाहा छैन भनेर प्रभुले तिमीहरूलाई मात्रै होइन, तपाईँ हामीलाई पनि गर्नुको प्रश्न हो। यो प्रश्न चाहिँ के हो भन्दाखेरि तिमीहरू परमेश्वरका मन्दिर हो भन्ने कुरा के तिमीलाई थाहा छैन भनेर हामीले पनि प्रश्न तिर्सकेको। त्यसैले तपाईँ हामीलाई पनि यो प्रश्न छ कि तपाईँ हामीले थाहा पाउनुपर्छ कि तपाईँ हामी के हौँ? परमेश्वरका मन्दिर हौँ। ईश्वर कहाँ बास गर्नुहुन्छ? आज संसारमा मान्छेले ईश्वरको वासस्थानको विषयमा ईश्वर कहाँ बस्नुहुन्छ भनेर मान्छेले विभिन्न तरिकाले बुझिरहेका छन् संसारमा। तर वास्तवमा ईश्वरको बस्ने जग्गा अथवा ईश्वरको बस्ने घर अथवा ईश्वरको बस्ने मन्दिर अथवा ईश्वरको बस्ने भवन भनेको कहाँ हो अनि त्यो जग्गा चाहिँ त्यो जग्गाको विषयमा प्रभु वचनमा लेखिएको छ है। परमेश्वर बस्ने ठाउँ, परमेश्वरको मन्दिर, परमेश्वरको घर, परमेश्वरको भवनको विषयमा प्रभुको वचनमा दुई कुरा लेखिएको छ है। यहाँ आउनुहोस् त पहिला यशैया 57 अध्याय यसको 15 पद,
किनकि जो उच्च हुनुहुन्छ,
जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ,
जो अनन्ततामा बास गर्नुहुन्छ,
जो अनन्ततामा बास गर्नुहुन्छ,
जसको नाम पवित्र छ, उहाँ यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु,
हजुर, म उच्च र पवित्र स्थानमा बस्छु,
म उसँग पनि बस्छु
म उसँग पनि बस्छु,
जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जागृत गराउन र मन टुटेकाहरूको हृदय जागृत गराउनलाई।
हजुर, यहाँ प्रभुले भन्नुभएको छ है, परमेश्वरको मुखबाट निस्केको वाणी हो यो। उहाँले आफ्नो विषयमा, आफ्नो वासस्थानको विषयमा म कहाँ बस्छु भनेर उहाँले भन्नुभएको छ। त्यसैले हामीले ईश्वरको विषयमा कसैले भन्छ मठ मन्दिरमा बस्नुहुन्छ, कसैले भन्छन् कहाँ बस्नुहुन्छ भनेर मान्छेले भन्छन् भने तिनीहरूको कुरा सुन्नु जरुरी छैन। जो व्यक्ति हुनुहुन्छ नि, परमेश्वर जो व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो बस्ने, म कहाँ बस्छु भन्ने कुरा उहाँले भन्नुभएको छ भने सत्य कहाँ हुन्छ भन्दाखेरि उहाँले भन्नुभएको कुरा हुन्छ कि, बुझ्नुभयो? जस्तो उदाहरणको निम्ति, जस्तो मेरो विषयमा अरू कसैले भन्नु र म आफैले भन्नुमा धेरै फरक पर्छ। मेरो विषयमा वास्तविकता कसलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ, अरू व्यक्तिले भन्दा, अपरिचित व्यक्तिले भन्दा, जसले ईश्वरलाई चिनेकै छैनन् तिनीहरूले ईश्वरको वासस्थानको विषयमा भन्यो भने त्यो चाहिँ हुँदैन है। तर जो हुनुहुन्छ उहाँले आफ्नो विषयमा भन्नुभयो भने त्यो सत्य हुन्छ। त्यसैले प्रभु आफैले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ? जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, यो परमेश्वरको विषयमा भनेको, जो अनन्ततामा बास गर्नुहुन्छ, जसको नाम पवित्र छ, उहाँ यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु। त्यसैले परमेश्वर बस्ने पहिलो ठाउँ भनेको कहाँ रहेछ? उच्च र पवित्र स्थान भनेको स्वर्ग है। स्वर्ग भन्ने कुरा त यहाँ लेखिएको छैन, तर एकदमै उच्च र पवित्र स्थान भनेको त्यो स्वर्ग हो, जहाँनिर कुनै पनि पाप प्रवेश भएको छैन, एकदमै पवित्र जग्गा छ त्यो। अनि त्यहाँनिर प्रकाशको पुस्तकमा हामी त्यहाँ पढ्यौँ भने त्यहाँ हामी पाउँछौँ है, त्यो पवित्र कति पवित्र छ स्वर्ग भन्ने कुरा त्यहाँनिर लेखिएको छ। एकदमै पवित्र ठाउँ छ स्वर्ग। अनि त्यसपछि त्यहाँनिर अपवित्र भन्ने कुरा, अशुद्ध भन्ने कुरा, पाप भन्ने कुरा, कुनै पनि कुराहरू, घिनलाग्दा कुराहरू त्यहाँ प्रवेशै पाउँदैन।
त्यसैले परमेश्वर बस्ने जग्गा पहिलो जग्गा भनेको स्वर्ग हो, जो चाहिँ कस्तो छ? उच्च छ, पवित्र स्थान, पवित्र छ। त्यो ठाउँमा उहाँ बस्नुहुन्छ, पहिलो कुरा। अनि दोस्रो कुरा परमेश्वर कहाँ बस्नुहुन्छ भन्दाखेरि यहाँ भनेको छ, म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जागृत गराउन र मन टुटेकाहरू हृदय जागृत गराउनलाई। भने परमेश्वरको दोस्रो वासस्थान, परमेश्वर बस्ने अर्को ठाउँ कहाँ रहेछ भन्दाखेरि मान्छेको हृदय। परमेश्वर के भन्नुहुन्छ? म उसँग पनि बस्छु भनेको एउटा व्यक्तिको हृदयमा परमेश्वर बस्नुहुन्छ। तर कस्तो हृदयमा उहाँ बस्नुहुन्छ? जस्तो पायो त्यस्तैको हृदयमा परमेश्वर बस्नुहुन्न है। जस्तो पायो त्यस्तैको हृदयमा परमेश्वर बस्नुहुन्न। परमेश्वर बस्नको निम्ति त्यो हृदय पनि कस्तो हुनुपर्छ? पवित्र हुनुपर्छ। त्यो हृदयबाट पाप, अधर्मका कुराहरू, अशुद्धताका कुराहरू, ती सबै कुराहरू हटाएर शुद्ध पारेको छ भने त्यो शुद्ध हृदयमा प्रभु के गर्नुहुन्छ? बस्नुहुन्छ। उनीसँग पनि बस्नु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जागृत गराउनु, मन टुटेकाको हृदय जागृत गराउनुको निम्ति त्यो व्यक्तिसँग पनि बस्छु भनेर प्रभुले भन्नुभएको छ। त्यसैले जो नम्र छ, जसको मन टुटेको छ, जसले पापदेखि पश्चाताप गरेको छ, जसको पापहरू हटाइएको छ, धोइएको छ, जसको हृदय पवित्र पारिएको छ, अनि उसको हृदयमा परमेश्वर बस्नुहुन्छ है। त्यसैले परमेश्वरको दोस्रो मन्दिरको भन्दाखेरि पहिलो मन्दिर अथवा परमेश्वर बस्ने पहिलो घर कहाँ रहेछ? स्वर्ग रहेछ। उच्च र पवित्र स्थान स्वर्ग रहेछ भने दोस्रो परमेश्वर बस्ने घर भनेको मान्छेको हृदय, त्यो पनि कस्तो हृदय? पवित्र हृदय। अनि उहाँ आफैले पवित्र पारेको त्यो हृदयमा परमेश्वर बस्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि एक समय तपाईँ हामी परमेश्वरका मन्दिर तपाईँ हामी थिएनौँ, परमेश्वर तपाईँ हाम्रो हृदयमा हुनुहुन्थेन। परमेश्वरको त्यो हृदय चाहिँ परमेश्वर बस्ने जग्गा हो, तर त्यो हृदयमा परमेश्वरको ठाउँमा कसले ठाउँ लिएको थियो? पापले ठाउँ लिएको थियो। पुरै गन्दगी फोहोरले एकदमै तपाईँ हाम्रो हृदय भरिएको थियो अनि परमेश्वर तपाईँ हाम्रो हृदयमा हुनुहुन्थेन। तर जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास तपाईँ हामीले गऱ्यौँ, अघि हामीले पढेका थियौँ, उहाँको रगतले हामी के गर्यौँ? धोयौँ। अनि येशू ख्रीष्टको रगतले तपाईँ हामीले सबै पापदेखि शुद्ध पार्छ भनेर लेखिएको छ। यहाँ आउनुहोस् त, पहिलो यूहन्ना 1 अध्याय यसको 7 पद।
र जसरी उहाँ ज्योति हुनुहुन्छ, ज्योतिमा हुनुहुन्छ,
हजुर, ज्योतिमा हुनुहुन्छ।
उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ
हजुर हजुर,
र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापहरूबाट शुद्ध पार्छ।
उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापहरूबाट शुद्ध पार्छ। हाम्रो हृदयमा एकदमै हाम्रो हृदय पापले भरिएको थियो। जसै हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ, प्रभु येशू ख्रीष्टको रगतले तपाईँ हाम्रो हृदयले के गर्यो? सबै पापहरूबाट शुद्ध पार्यो। शुद्ध पारिसकेपछि परमेश्वरका आत्मा तपाईँ हाम्रो हृदयमा आउनुभयो। पवित्र आत्माको छाप तपाईँ हामीमा लाग्यो होइन। यो कुरा एफिसीको पुस्तकमा लेखिएको छ। जब हामीले सत्यको वचनलाई सुन्यौँ, सुसमाचारलाई सुन्यौँ, विश्वास गऱ्यौँ, अथवा सुसमाचार भन्नाले प्रभु येशू ख्रीष्ट मेरो निम्ति संसारमा आउनुभएको, मेरो निम्ति क्रुसमा उहाँ मर्नुभएको, रगत बगाउनु भएको, तेस्रो दिनमा उहाँ बढेर उठ्नुभएको, उहाँको रगतले मेरो पापले धुन्छ भनेर विश्वाससहित उहाँको चरणमा गएर आफ्नो पाप स्वीकार गऱ्यौँ। अनि त्यसपछि उहाँको रगतले तपाईँ हाम्रो पापलाई धोएर परमेश्वरको आत्मा तपाईँ हामी कहाँ आउनुभयो। अनि परमेश्वरको आत्माको छाप तपाईँ हाम्रो हृदयमा लाग्यो। आउनुहोस् त, पढ्नुहोस्, एफिसी 1 अध्यायको 13 पद पढ्नुहोस् त।
वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ, उहाँमा तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो।
हजुर, विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यो। सुसमाचार सुन्यौँ हामीले, प्रभुलाई विश्वास गऱ्यौँ। विश्वास गरिसकेपछि प्रतिज्ञा गरेको पवित्र आत्मा अथवा जुन पवित्र आत्माको विषयमा प्रभु येशू ख्रीष्टले यो संसारमा शरीरमा छँदाखेरि नै त्यतिखेरै प्रभुले चेलालाई भन्नुभएको थियो कि म जब जान्छु, गइसकेपछि उहाँ तिमीहरू कहाँ आउनुहुनेछ, म तिमीलाई टुहुरा छोड्ने छैन, शान्तिदाता तिमीहरू कहाँ आउनुहुनेछ भनेर पवित्र आत्माको विषयमा प्रभुले भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। त्यही परमेश्वरको आत्मा प्रतिज्ञा गरेको पवित्र आत्माको छाप तपाईँ हामीले पायौँ। छाप लाग्यो भनेपछि तपाईँ हामी कसका भयौँ? परमेश्वरका भयौँ। अनि परमेश्वरका पवित्र आत्मा तपाईँ हामी भित्र आइसकेपछि बल्ल तपाईँ हामी परमेश्वरका मन्दिर भयौँ। बुझ्नुभयो? तब हामी परमेश्वरको मन्दिर कसरी भयौँ भन्दाखेरि प्रभु येशूलाई विश्वास गऱ्यौँ, उहाँ तब हाम्रो निम्ति क्रुसमा मर्नुभएको, गाडिनु भएको, बढेर उठ्नुभएको, उहाँले क्रुसमा रगत बगाउनु भएको, अनि त्यसपछि त्यो कुरालाई तपाईँ हामीले विश्वास गऱ्यौँ। उहाँको रगतद्वारा के अरे हाम्रो पापहरू उहाँको रगतमा हामीले धोइ माग्यौँ। धोइसकेपछि परमेश्वरका आत्मा तपाईँ हामी भित्र आउनुभयो। बुझ्नुभयो? अनि परमेश्वरका आत्मा तपाईँ हामी भित्र आइसकेपछि बल्ल तपाईँ हामी के भयौँ? परमेश्वरका मन्दिर भयौँ। अनि परमेश्वरका मन्दिर अथवा पवित्र आत्माका मन्दिर तपाईँ हामी भयौँ, होइन? यो कुरा अघि हामीले पढेका थियौँ। फेरि आउनुहोस् त, त्यो वचन पनि फेरि पढ्छौँ हामी। पहिलो कोरिन्थी 3 अध्यायमा आउनुहोस् त, 16 पद पढ्नुहोस् त कसैले।
तिमीहरू परमेश्वरको मन्दिर हो र परमेश्वरको आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ।
हजुर हजुर। तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। हामी परमेश्वरका के भयौँ? मन्दिर भयौँ। परमेश्वरको त्यो परमेश्वर शारीरिक रूपमा तपाईँ हामीभित्र आउनुभएको होइन, तर को आउनुभएको हामीभित्र? परमेश्वरका आत्मा आउनुभएको। त्यही भएर परमेश्वरका मन्दिर भनेर त्यहाँनिर लेखिएको छ भने पहिलो कोरिन्थी 6 अध्यायको 19मा पढ्नुभयो भने त्यहाँ के लेखेको छ पढ्नुहोस् त, 6:19। त्यही पहिलो कोरिन्थी 6:19 पढ्नुहोस् त।
अर्थात् के यो तिमीहरूलाई थाहा छैन?
के हो तिमीलाई थाहा छैन?
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर। अगाडि के भन्यो त्यहाँ 3:16मा? परमेश्वरको मन्दिर भन्यो। अनि यहाँ के भन्यो? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर भन्यो, जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायो र तिमीहरू आफैका होइन। भनेपछि हेर्नुहोस् त, हामी परमेश्वरका मन्दिर कसरी भएका रहेछौँ? पवित्र आत्माका मन्दिर तर हामी कसरी भएका रहेछौँ भन्दाखेरि प्रभु येशूलाई विश्वास गरिसकेपछि, हाम्रो पाप प्रभु येशूको रगतले धोइसकेपछि परमेश्वरका आत्मा तपाईँ हामीभित्र के गर्नुभएको रहेछ? आउनुभएको रहेछ। अनि परमेश्वरका आत्मा तपाईँ हामीभित्र बास गर्नुहुन्छ। अब यसको प्रमाण के हो? यसको प्रमाण चाहिँ के हो भन्दाखेरि जब परमेश्वरका आत्मा तपाईँ हामीभित्र आउनुहुन्छ, तपाईँ हामीमा शान्ति हुन्छ। किन भन्दाखेरि उहाँ शान्तिदाता हुनुहुन्छ। शान्तिदाता भनेर यो सुसमाचार यूहन्नातिर लेखेको छ सायद, शान्तिदाता उहाँ हुनुहुन्छ। अनि परमेश्वरका आत्मा तपाईँ हामीभित्र आइसकेपछि हामीमा के हुन्छ? शान्ति हुन्छ। अनि त्यसपछि उहाँले हामीलाई परमेश्वरको आत्माले सहायक आत्मा भनेको छ, उहाँले तपाईँ हामीलाई डोर्याउनुहुन्छ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? सम्झना गराउनुहुन्छ, परमेश्वरको वचनहरू सम्झना गराउनुहुन्छ। अनि अर्को कुरा, पाप, न्याय र धार्मिकताको विषयमा उहाँले कायल पार्नुहुन्छ। जब परमेश्वरको आत्मा हाम्रो हृदयमा आउनुहुन्छ, त्यसपछि पाप, न्याय र धार्मिकताको विषयमा उहाँले के गर्नुहुन्छ? संसारले कायल पार्नुहुन्छ भनेर प्रभु वचनमा लेखेको छ। त्यसैले विश्वास गरिसकेपछि जब तपाईँ हामीले गल्ती गर्छौँ, भित्र तपाईँ हामीले अशान्ति हुन्छ, एकदमै छटपटी हुन्छ है। प्रभुलाई विश्वास गर्नुभन्दा पहिला जति सुकै ठुलो गल्ती गरे पनि गल्ती जस्तो हामीले लाग्दैन, तर प्रभुलाई विश्वास गरिसकेपछि परमेश्वरको आत्मा तपाईँ हामीभित्र आउनुभएको हुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। जब हामीले गल्ती गर्छौँ भित्र छटपटी हुन्छ, चैन हुँदैन। जबसम्म त्यो केसलाई मिलाउँदैन हामीले, अथवा सानो होस् अथवा ठुलो होस्, तपाईँ हामीले जब गल्ती गर्छौँ, गल्ती गरिसकेपछि चैन हुन्न। त्यो चैन किन नभएको भन्दाखेरि परमेश्वरका आत्मा तपाईँ हामी भित्रै हुनुहुन्छ, उहाँलाई त्यो कुरा सहे भएन कि उहाँले सहन सक्नु भएन, उहाँ शोकित हुनुभयो। त्यसै कारणले तपाईँ हामीले छटपटी भएको हो। अनि जब पश्चाताप गर्छौँ, जब गल्तीलाई मानिलिन्छौँ, आफ्नो मामिलालाई जब हामीले मिलाउँछौँ, त्यसपछि बल्ल तपाईँ हामीमा के हुन्छ? शान्ति हुन्छ। यो चाहिँ हामीले मुक्ति पाएको, परमेश्वरको मन्दिर हामी बनेको एउटा प्रमाण हो यो, बुझ्नुभयो? त्यसैले तपाईँ हामी परमेश्वरका मन्दिर भयौँ कि भएनौँ भन्ने कुरा कसरी जाँच्ने भन्दाखेरि हामीले गल्ती गर्दाखेरि भित्र हामीलाई छटपटी हुन्छ कि हुँदैन है? छटपटी तपाईँ हामीले हुन्छ कि हुँदैन? यदि छटपटी हुन्छ अनि त्यसपछि पश्चाताप गरिसकेपछि फेरि शान्ति तपाईँ हामीले हुन्छ भने त्यहाँबाट बुझ्नुपर्छ कि म के बनेको रहेछु, परमेश्वरको मन्दिर बनेको रहेछु, परमेश्वरको आत्मा तपाईँ हामी मभित्र हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट हामी निश्चित हुन सक्छौँ है। यो कुरा छ। त्यसैले अब तपाईँ हामी परमेश्वरका मन्दिर भइसकेपछि, पवित्र आत्माका मन्दिर तपाईँ हामी भइसकेपछि अब एउटा कुरा होसियारीको निम्ति प्रभु वचनमा लेखिएको छ है। अब म धेरै लामो जान्न, आउनुहोस् त पहिलो कोरिन्थी 3:16 फेरि पढ्न कसैले।
परमेश्वरको मन्दिर हो
तिमीहरू परमेश्वरका मन्दिर हौ।
र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
हजुर,
के यो कुरा तिमीहरूलाई थाहा छैन?
परमेश्वरका आत्मा हामीभित्र बास गर्नुहुन्छ, यो कुरा हामीले थाहा पाउनु पर्यो। अनि त्यसपछि 17 पद पढ्नुहोस् त।
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने
परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ,
परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ।
किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू।
हजुर, त्यसैले हामीले एकदमै चेतावनी के प्रभुमा के दिएको छ? पहिला परमेश्वरको मन्दिर तपाईँ हामी थिएनौँ, पाप हटिसकेपछि तपाईँ हामी के भयौँ भन्नुहोस् त? के भयौँ? पाप हटिसकेपछि परमेश्वरका मन्दिर भयौँ। अब हामी परमेश्वरका मन्दिर हौँ। परमेश्वर तपाईँ पवित्र आत्माको रूपमा हामी बास गर्नुहुन्छ भने हामीले के भनेको छ? कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भन्ने भनेको छ। यसको मतलब यो परमेश्वरको मन्दिरलाई तपाईँ हामीले नष्ट गर्नुहुन्न अब है। यदि परमेश्वरको मन्दिरलाई हामीले नष्ट गऱ्यौँ भने परमेश्वरले पनि हामीलाई के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ। यो मन्दिरलाई तपाईँ हामीले नष्ट गऱ्यौँ भन्नको अर्थ तल पनि हामी अलिक प्रष्ट बुझ्छौँ। यहाँनिर पवित्रताको कुरा लेखेको छ। परमेश्वरको मन्दिर कस्तो हुन्छ अरे? पवित्र हुन्छ। यसलाई जब हामीले अशुद्ध पार्छौँ, अपवित्र पार्छौँ, अनि त्यसपछि तपाईँ हामीले नष्ट हुने लागेको काम गर्छौँ। कोरिन्थीको मण्डलीमा त्यस्तै प्रकारका घटनाहरू घटिरहेका थिए। कतिले यस्ता प्रकारका व्यभिचारका पाप उनीहरूले गरिरहेका थिए। एकजनाले त आफ्नो कान्छी आमालाई श्रीमती बनाएर राखेको थियो। यो कुरा हामी पहिलो कोरिन्थी 5 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ। कान्छी आमा भनेको आफ्नो सौतेनी आमालाई के गरेको थियो उसले? आफ्नो श्रीमती बनाएको थियो। यस्तो व्यभिचार त अन्य जातिको बिचमा नै हुन्न भनेर त्यहाँनिर भनेको छ। त्यस्तो प्रकारको घिनलाग्दो पाप त्यहाँनिर भएको थियो। त्यसै कारणले गर्दाखेरि ऊ पश्चातापी होस् अनि उसले त्यो आफ्नो पापले स्वीकार गरोस्, उसको आत्मा नष्ट नहोस् भनेर त्यो व्यक्तिले के गरियो? मण्डलीबाट निकालिएका कुराहरू, मतलब प्रभुको सेवामा कति सेवाहरूमा उसलाई रोकेका कुराहरू, मण्डलीमा कारवाही गरेका कुराहरू त्यहाँनिर हामी पाउँछौँ है। त्यसैले आजको दिनमा पनि कतिलाई मण्डलीमा कारवाही हुन्छ होइन। किन हुन्छ भन्दाखेरि उसकै भलाइको निम्ति, ताकि उसले आफ्नो अवस्थाले के गरोस्, देखोस्, पश्चाताप गरोस्, फर्कोस्, उसको आत्मा खेर नजाओस् भन्नको निम्ति त्यहाँनिर मण्डलीले कारवाही गर्छ। त्यसैले त्यो व्यक्तिले त्यहाँनिर कारवाही गरेको थियो। किन भन्दाखेरि भयङ्कर ठुलो त्यो एउटा जघन्य अपराध जस्तो व्यभिचार उसले गरिरहेको थियो। परमेश्वरको मन्दिरलाई के गरेको थियो? नष्ट गरिरहेको थियो। त्यसै कारणले आज तपाईँ हामी पनि सतर्क हुनुपर्छ है। हामी परमेश्वरका मन्दिर हौँ भने यो मन्दिरलाई तपाईँ हामीले नष्ट हुने काम गर्नुहुन्न। संसारका पापका कुराहरूमा लाग्यौँ, व्यभिचारमा तपाईँ हामी लाग्यौँ, अशुद्धतामा तपाईँ हामी लाग्यौँ, प्रभु बस्ने जग्गामा अरू अरू कुराहरू, फोहोर फोहोर कुराहरूले तपाईँ हामीले यो हृदयमा ठाउँ दियौँ भनेपछि यो परमेश्वरको मन्दिर के हुन्छ? अशुद्ध हुन्छ, अपवित्र हुन्छ। अनि त्यसको प्रतिफल के हुन्छ भन्दाखेरि एउटा यस्तो समय आउन सक्छ त्यहाँनिर हामी नष्ट हुन सक्छौँ है। त्यसैले तपाईँ हामीले कतिले सुनेका पनि हुनसक्छ, कतिले नसुनेका पनि हुनसक्छौँ। कतिपय व्यक्तिहरू जसले प्रभुलाई विश्वास गरे, प्रभुलाई छोडिसकेपछि उनीहरूको मृत्यु पनि एकदमै त्यस्तै प्रकारले भएको घटना कति ठाउँमा हामी सुन्छौँ। किन भएको भन्दाखेरि उनीहरूले परमेश्वरको मन्दिरलाई के गरे? नष्ट गरे। परमेश्वरको मन्दिरलाई नष्ट गरे, त्यसैले तिनीहरू पनि के भए? नष्ट भए। त्यसैले यहाँनिर सफासँग लेखिएको छ, प्रभुको वचनमा प्रष्टसँग लेखिएको छ। के भनेर लेखिएको छ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले पनि त्यसलाई के गर्नुहुनेछ? नष्ट गर्नुहुनेछ। यसको मतलब बदला उहाँ लिनुहुन्छ, बदला उहाँ लिनुहुन्छ। मेरो बस्ने घरलाई तैँले अशुद्ध बनाइस् भनेर परमेश्वरले के गर्नुहुन्छ? त्यहाँनिर नष्ट गर्नुहुन्छ है। त्यसैले हामी अघि मर्कुसको पुस्तकमा हामीले पढेका थियौँ। अब त्यहाँ चाहिँ त्यहाँनिर यरूशलेममा भएको परमेश्वरको मन्दिर जहाँनिर प्रार्थना गर्नु पर्थ्यो, त्यतिखेरका ती यहुदी इजरायलीहरूले के गर्न थाले? त्यो मन्दिरमा प्रार्थना गर्नुपर्ने ठाउँमा ढुकुरहरू बेच्न थाले, पैसाहरू सार्न थाले, एउटा व्यापारको घर बनाउन थाले, डाकुहरूको ओडार बनाउन थाले। त्यसै कारणले गर्दाखेरि प्रभुले के गर्नुहुन्छ? सराफीका टेबलहरू पल्टाइदिनुहुन्छ। ती ढुकुर बेच्नेहरूलाई जो त्यहाँ व्यापार गर्नेहरू थिए तिनीहरूले प्रभु कोर्रा लाउनुहुन्छ, त्यहाँबाट प्रभुले के गरिदिनुहुन्छ? धपाइदिनुहुन्छ। किन भन्दाखेरि परमेश्वरको घरप्रतिको जोस प्रभुको थियो अनि परमेश्वरको घर, परमेश्वरको मन्दिर चाहिँ पवित्र हुनुपर्छ भन्ने कुरा प्रभुको हृदयमा थियो। त्यसै कारणले त्यहाँनिर त्यो मन्दिरलाई शुद्ध पार्ने काम प्रभुले गर्नुभयो है। त्यसैले तब हामीले पनि आज हामी प्रभुको मन्दिर भइसकेपछि फेरि पनि यो मन्दिरलाई अशुद्ध पार्ने केही कुराहरू छन् भने ती कुराहरू तपाईँ हामीले के गर्नुपर्छ? हटाउनुपर्छ, फाल्नुपर्छ। अनि यो हृदयमा चाहिँ परमेश्वर बस्ने लायकको जग्गा हामीले बनाउनुपर्छ है। अनि यदि त्यसो गऱ्यौँ भने तपाईँ हामी परमेश्वरको मन्दिर बनेका छौँ। अनि जुन उद्देश्यको निम्ति परमेश्वरले हामीलाई आफ्नो मन्दिर बनाउनु भएको छ, परमेश्वरको मन्दिरमा त्यहाँनिर परमेश्वरको सेवा हुनुपर्छ, परमेश्वरसँगको प्रार्थना हुनुपर्छ, धेरै कुराहरू छन्। एउटा विशेष उद्देश्य राखेर परमेश्वरले तपाईँ हामीले आफ्नो मन्दिर बनाउनु भएको छ भने अब यो मन्दिरलाई हामीले के गर्नुपर्छ? पवित्र राख्नुपर्छ